हेलो साथीहरू, मलाई चाहिँ हजुरहरूलाई आज गार्डनको फुल देखाउँदै मेरो मनको केही कुराहरू व्यक्त गर्न मन लाग्यो है। अनि हेर्नुहोस् न गाइज, यो सिजनको फुलहरूले, पिटनियाहरूले चाहिँ गार्डन यति रङ्गी चङ्गी हराभरा बनाइदिएको छ कि कुरै नगरौँ। जति नै टेन्सन, जति नै पिर भए पनि ट्याक्क लगाएर यो फुल हेर्दाखेरि चाहिँ मनै फुरुङ्ग हुने। अनि अहिले त मजाले हावा पनि चलिरहेको छ, फुलहरू पुरा डान्स गरिरहेको छ हो हावाको म्युजिकमा। अनि यो गाइज, यो फुलहरूको पनि कस्तो आफआफ्नो विशेषता, आफआफ्नो फुल्ने शक्ति हुँदो रहेछ हो। जस्तो कि अब हामीलाई चाहिँ अहिले यो फुलले साथ दिइरहेको छ। योभन्दा थोरै अगाडिको समयमा हाम्रो चाडबाडको समयमा हाम्रो सयपत्री, मखमली मस्तसँग फुल दिइरहेको थियो। त्यति बेला त्यो फुलको निड भएर हो कि किन हो, ठ्याक्क त्यतिखेर त्यो फुल फुलिदिने कि। अब जस्तो कि अहिले आउँदैछ हाम्रो भ्यालेन्टाइन, जुन कि प्रेम दिवस भनेर चिनिन्छ। अनि प्रेम दिवसमा चाहिँ स्पेसली हामीलाई गुलाबको पुरा आवश्यकता पर्छ नि त। अब गुलाब प्रेमको प्रतीक हो। अनि ठिक्क यतिखेर चाहिँ फेरि हेर्नुहोस् न, रोज फुल दिने टाइम रहेछ क्या। अनि यो प्राकृतिकले नै यस्तो बनाइदिएको हो कि प्राकृतिक रूपमै यो यस्तो हो कि पछि मान्छेले यतिखेर फुल दिने भएर यसलाई चाहिँ प्रेमको प्रतीकको रूपमा लिएको हो कि खै के होला नि, अचम्म लाग्दो। अनि यहाँनिर छ मजाले ब्लुम भइराखेको हेबिस्कस, जसले चाहिँ हामीलाई जहिले तहिले साथ दिइराखेको हुन्छ। अनि यो फुल चाहिँ प्रायः स्पेसल्ली सबैको घरमा हुन्छ, किनभने यो चाहिँ जहिले तहिले फुल्छ। अनि स्पेसली पूजा गर्ने मान्छेहरूलाई चाहिँ यो फुल चाहिँ एकदम मजाले भगवान्लाई चढाउन पनि मानिन्छ। त्यही भएर चाहिँ प्रायः यो फुल चाहिँ मैले सबैको घरमा देखिरहेको हुन्छु। त्यही हो साथीहरू, अब हामी मान्छेमा पनि आफआफ्नो कला हुन्छ, आफआफ्नो विशेषता, आफआफ्नो क्षमता हुन्छ। त्यही भएर त्यसले त्यति गर्यो, उसले उति गर्यो भनेर निराश नहौँ, आफ्नो आफ्नो कर्ममा लागिराखौँ भन्दै यो भिडियो मैले यहीँ इन्ड गरेँ। बाई बाई साथीहरू।